हेलो नमस्कार सम्पूर्णमा। यो जुन उखु देखिराख्नु भएको छ तपाईहरुले 16030 जनरल जातको उखु हो। हेर्न सक्नुहुन्छ उखुको लम्बाइ। उखु चाहिँ लगाएको डेट भन्नुपर्दा फागुनको 18 गते यो उखु लगाएको थिएँ। उखुको हाइट, उखुको साइज, टिलर्स सब हेर्न सक्नुहुन्छ। जनरल जात पनि यति मोटो राम्रो भएपछि हामीलाई अर्लीको पछाडि किन दगुर्नु पर्यो। कस्तो लागेको त यो उखु? ठिक छ कि राम्रो छ अरू उखुभन्दा? यसमा हामीले अहिलेसम्म जिरो स्प्रे, कुनै पनि कीटनाशक स्प्रे नै गरिएको छैन। यसमा एकचोटि कोराजिनको युज भएको थियो। अनि यसमा मल खाद भनेको कुनै पनि किसिम त्यस्तो अब नयाँ बिउ भनेर अलि धेरै खाद मल राम्रो बनाऊ भनेर त्यस्तरी यसमा कुनै पनि केही हालिएको छैन। उही समान रूपले जुन अरू उखु लगाउँदा हालिन्थ्यो त्यही डोज मात्रै हो। यसमा अहिलेसम्म हालेको डोजहरू भन्नुपर्दा लगाउँदाखेरि डिएपी, सुपर, युरिया मिक्स गरेर राखेको थिएँ, साथमा कीटनाशक औषधिहरू। त्यसपछि उखु 70 दिनको हुँदाखेरि
आफ्नो त एकदम मोटो
माटो चढाउनु
लामो हो।
पर्ने हुँदा माटो चढाउँदाखेरि हामीले यसमा डिएपी, एमओपी अनि त्यहाँपछि सुपर, जिङ्क, सल्फर मिक्स गरेर हालेर अनि माटो चढाएका थियौँ। त्यस पश्चात अहिलेसम्म कुनै पनि नाइट्रोजनहरू दिएकै छैन, न नाइट्रोजन न कुनै पनि इन्सेक्टिसाइड औषधि स्प्रे केही पनि भएको छैन। केही पनि नगरेको उखु यस्तो नहोला, केही गर्यो होला भन्ने हजुरलाई लाग्ला। हेर्न सक्नुहुन्छ उखुको साइज।
यति मोटो त छ, उनीहरूलाई यति मोटो हो।